नमस्ते, welcome to yoga Vyas. आज हामी साइटिकाको दुखाइलाई कम गर्ने केही योगा आसनासहरू सिक्न गइरहेको छु। यी आसनासहरूलाई हजुरहरूले आफ्नो डे टु डे एक्सर्साइजमा इन्क्लुड गर्नुभयो भने एकदमै धेरै राहत मिल्नेछ। सुरु गरौँ। सर्वप्रथम आफ्नो खुट्टालाई अलिकति टाढा लग्ने र आफ्नो सोल्डर डिस्टेन्समा उभ्याउने र दुवै हातलाई माथि लगेर सास लिँदै लिँदै इन्हेल गर्दै आफ्नो पुरै जिउलाई माथि तन्काउने, एङ्कललाई पनि माथि उठाइदिने र जिउलाई तनक्क गरेर माथि उठाइदिने। यसरी केही साससम्म होल्ड गरेर बस्नुहोला। 1 2 3 4 5। अब छोडिदिनुहोस्। अब बिस्तारै एउटा खुट्टालाई माथि ल्याएर पछाडिबाट हातले समातेर यसरी आफ्नो हिपलाई टच गराउने कोसिस गर्नुहोस्। यसरी तान्दाखेरि हजुरको अगाडिको थाई तनक्क तन्किन्छ र यो खुट्टाको यो कुर्कुच्चोलाई सकेसम्म आफ्नो हिपमा टच गराउने कोसिस गर्नुहोस्। 1 2 3 4 5। ल अब छोडिदिउँ। त्यसै गरी अर्को खुट्टामा 1 2, सासलाई लिने र छोड्ने क्रम जारी राख्नुहोला। 3 4 5। अब छोडिदिनुहोस्। अब एउटा भित्ताको अगाडि गएर उभिनुहोस् र आफ्नो कम्मरमा हात राख्दै एउटा खुट्टालाई सिधा लगेर भित्तामा टेक्नुहोस् र सिधा हजुरको खुट्टाको पाइतलादेखिको हिप सिधा आउनु पर्यो र माथि एल सेपको हुनु पर्यो। यसरी आफ्नो ढाडको मेरुदण्डलाई सिधा बनाउँदै स्पाइन स्ट्रेट गर्दै 5 श्वाससम्म होल्ड गर्नुहोस्। 1 2 3 4 5। त्यो खुट्टालाई तल राखेर अब अर्को खुट्टा। 1 2, इन्हेल एक्सहेल, 3 इन्हेल एक्सहेल, 4 inhale exhale, 5। अब बिस्तारै नर्मल पोजिसनमा आउनुहोस्। अब हामी बसेर गर्ने केही पोजहरू गर्नेछौँ। यसरी आफ्नो दुवै खुट्टालाई सिधा गरेर बस्नुहोला र आफ्नो ढाडको हड्डीलाई स्ट्रेट, आफ्नो पैतालाहरूलाई आफूतिर तान्ने, दुवै हातलाई भुइँमा यसरी राख्ने र तलतिर नाकको टुप्पोतिर दृष्टि गरेर 5 श्वाससम्म होल्ड गर्ने। यसरी खुट्टालाई आफूतिर तान्दाखेरि हजुरहरूको यहाँ मुनिको खुट्टाको नसा स्ट्रेचिङ भइरहेको हुन्छ। 2 3 4 5। ल छोडिदिनुहोस्। अब हामी आउँछौँ कपोत आसन। सुरुमा राइट खुट्टालाई यसरी 90 डिग्रीमा अलाइन गरेर राख्नुहोस् र लेफ्ट खुट्टालाई पछाडिपट्टि सिधा गरेर राख्नुहोस्।
अब हामी पिजन पोजमा 5 ब्रेथ होल्ड गर्छौँ। 1 2 3 4 5। अगाडि हेर्नुहोस्। अब बिस्तारै दुवै हातलाई अगाडि लगेर आफ्नो पुरा जिउलाई जमिनमा छोडिदिनुहोस्। 1 2 3 4 5। बिस्तारै टाउकोलाई माथि उठाउँदै हातलाई नजिक ल्याउनुहोस् र हामी अर्को खुट्टालाई अगाडि ल्याउँछौँ। दुवै हातले खुट्टालाई यसरी होल्ड गर्ने, एउटा हातले घुँडामा र एउटा हातले कुर्कुच्चोमा समातेर हल्का माथि हेर्दै श्वास लिनुहोस्। 1 2 3 4 5। अब आफ्ना दुवै हातलाई अगाडि टेकेर बिस्तारै बिस्तारै आफ्नो पुरा शरीरलाई जमिनमा छोडिदिनुहोस्। 1 2 3 4 5। बिस्तारै टाउकोलाई उठाएर हातलाई आफूतिर ल्याउँदै अब पछाडिको खुट्टालाई अगाडि ल्याएर बस्न सक्नुहुन्छ। दुवै खुट्टालाई अगाडि लगेर यसरी बस्छौँ र राइट खुट्टालाई उठाएर लेफ्ट खुट्टालाई क्रस गर्दै बाहिरपट्टि टेक्छौँ र लेफ्ट खुट्टालाई फोल्ड गरेर पछाडि राख्छौँ। अब यो राइट खुट्टा छ भने लेफ्ट हातले बाहिरपट्टिबाट कुइनो निकालेर अर्ध मच्छिन्द्रासन। 1 2 श्वास लिने र छोड्ने गरिराख्नुहोला। 3 4 5। हातलाई पनि छोडिदिनुहोस्। त्यसै गरी खुट्टालाई सिधा अगाडि टेकौँ। अब लेफ्ट खुट्टालाई राइट खुट्टाको बाहिरपट्टि टेकौँ र राइट खुट्टालाई बेन्ड गरेर पछाडिपट्टि फोल्ड गर्ने र लेफ्ट खुट्टाको माथिबाट राइट ठेल्दै कम्मरलाई ट्विस्ट गरेर अर्ध मच्छिन्द्रासन गरौँ। 1 2 3 4 5। बिस्तारै अगाडि हेर्दै हातलाई छोडेर खुट्टालाई रिलिज गरिदिने। यसरी भित्तामा हिप टच हुने गरी सुत्छौँ र आफ्नो खुट्टाका दुवै पैतालालाई इन्टेन्सनली जानी जानी आफूतिर तान्ने, तल तान्ने। 1 2 3 4 5। नेक्स्ट हामी उत्तानो परेर म्याटमा सुत्छौँ। आफ्ना पैतालाहरूलाई भुइँमा टेकेर अलिकति हिपको छेउमा ल्याएर राख्ने। अब लेफ्ट खुट्टालाई माथि उठाउँदै राइट खुट्टाको घुँडामाथि राखिदिने र आफ्नो दुवै हातलाई राइट खुट्टाकोतिर लगेर निमा समातेर आफूतिर तान्ने। 1 2 3 4 5। बिस्तारै छोडिदिनुहोस् र लेफ्ट खुट्टालाई भुइँमा टेकौँ। त्यसै गरी अब राइट खुट्टालाई लेफ्ट खुट्टाको घुँडामाथि राख्ने र लेफ्ट खुट्टालाई दुवै हातले घुँडामा समातेर आफूतिर तान्नु। 1 2 3, inhale, exhale, 4, inhale, exhale, 5। बिस्तारै छोडिदिनुहोस्। यत्तिकैमा हामी सेतु बन्धासन गर्छौँ, ब्रिज पोज। बिस्तारै हामी हाम्रो हिपलाई माथि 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 पुस गरौँ र आफ्नो दुईटा कुमलाई भित्रतिर तानौँ। सकेसम्म हिपलाई माथि पुस गरौँ, कमरलाई माथि पुस गरौँ। हात भुइँमा राखौँ या त हिपको मुनि एकअर्कामा फसाएर यसरी समातेर बसौँ। 1 2 3 4 5। बिस्तारै हातहरूलाई छोडिदिउँ र आफ्नो हिपलाई तल लिएर आउँ। अब बिस्तारै दुवै खुट्टालाई उठाएर आफूतिर ल्याउने र दुवै हातले दुवै खुट्टाको बुढी औँलालाई समातेर आफ्नो खुट्टालाई हल्लाउने। जसै गरेर हल्लाए पनि हुन्छ। यसलाई कतातिर स्ट्रेचिङ हुन्छ, आफ्नो मुखको छेउमा लिएर आउन सक्नुहुन्छ, टाढा लग्न सक्नुहुन्छ, बाहिर लग्न सक्नुहुन्छ, भित्र ल्याउन सक्नुहुन्छ। आफूलाई कस्तो कम्फोर्टेबल हुन्छ, कस्तो रिल्याक्सिङ हुन्छ, जस्तो रिल्याक्सिङ हुन्छ त्यही अनुसार आफ्नो खुट्टालाई हल्लाउनु होला। 2 3 4 5। अब दुवै हातले औँलाहरूलाई छोडिदिउँ। अब एउटा सल या त यस्तो खालके कुनै स्ट्र्यापहरू छ भने स्ट्रेचिङ नहुने खालके कपडाको, कटनको यस्तो कुनै लिएर आउनुहोस्। बिस्तारै आफ्नो खुट्टाको पैतालामा यसलाई यसरी हालिदिने, अर्को खुट्टालाई सिधा बनाउने र खुट्टालाई बिस्तारै बिस्तारै आफूतिर तान्ने।
जतिसम्म आउँछ त्यतिसम्म तान्ने र हल्का मात्र स्ट्रेचिङ हुने गरी तान्ने। तलको खुट्टा तलै होस्, यसरी होल्ड गर्नुहोस्। 1 2 3 4 5। बिस्तारै खुट्टालाई तल लगेर छोडिदिनुहोस्। अब त्यहीँबाट अर्को खुट्टालाई स्ट्र्यापमा फसाउँदै माथि माथि तान्नुहोस्। कतिमा सकिन्छ त्यतिसम्म तान्नुहोस् र आफ्नो खुट्टाहरू हल्का स्ट्रेच हुने गरी तान्नुहोस्। आफूलाई धेरै नदुख्ने गरी त्यत्तिकैमा होल्ड गरेर बस्नुहोस्। 1 2 3 4 5। बिस्तारै खुट्टालाई छोडिदिनुहोस्। अब आफ्नो राइट खुट्टालाई माथि उठाउँदै लेफ्ट खुट्टाको बाहिरपट्टि लगेर सुताइदिनुहोस् र आफ्नो लेफ्ट हातले राइट खुट्टाको घुँडामा थिचिदिनुहोस्। राइट हातलाई सिधा गर्नुहोस् र आफ्नो दृष्टि राइट हातको बुढी औँलातिर राख्नुहोस्। 1 2 3 4 5। बिस्तारै छोडिदिनुहोस्। अब त्यस्तै आफ्नो लेफ्ट खुट्टालाई राइट खुट्टाको बाहिरपट्टि लगेर सुताइदिनुहोस् र राइट हातले घुँडामा थिचिदिनुहोस्। लेफ्ट हातले बाहिरतिर गरेर आफ्नो दृष्टि लेफ्ट हाततिर बुढी औँलामा हेरिराख्नुहोस्। 1 2 3 4 5। अब छोडिदिनुहोस्। अब हामी टेबल टप पोजिसनमा आउँछौँ। यसरी आफ्नो दुवै हातलाई आफ्नो सोल्डरको ठिक्क मुनि राख्ने र खुट्टालाई आफ्नो घुँडाले टेकेर टेबल टप पोजिसनमा आउनुहोस्। अब हामी क्याट एन्ड काउ गर्छौँ। सुरुमा इन्हेल गर्दा छातीलाई तल तल पुस गर्दै टाउकोलाई माथि माथि लग्ने र आफ्नो ब्याकलाई आर्च गर्ने। इन्हेल। अब एक्सहेल गर्दा आफ्नो ब्याकलाई हन्च गर्ने, टाउकोलाई तल, छातीलाई भित्र। 1 इन्हेल, एक्सहेल। 2 इन्हेल। गर्दाखेरि एकदमै बिस्तारै आफ्नो बडीहरू मुभ भइरहेको फिल गरेर गर्नुहोला। एक्सहेल। 3 इन्हेल। योगाको म्याक्सिमम बेनिफिट लिनको लागि आफू कन्सियसनेस हुन एकदम जरुरी छ। एक्सहेल। 4 इन्हेल। ब्रिदिङमा फोकस गर्नुहोस्।
अब हामी दुवै हातलाई अलिकति अगाडि लगेर छातीलाई तल ल्याउँछौँ र लेफ्ट हातलाई राइट हातको बाहिरपट्टि लग्ने र दुवै हातलाई एकअर्कामाथि राखेर नमस्ते। 1 2 3 4 5। अब हातलाई टेकेर माथि उठौँ। त्यसै गरी अर्को साइडमा दुवै हातलाई जोडेर नमस्ते गर्ने र माथितिर हेर्ने। 1 2 3 4 5। बिस्तारै छोडिदिनुहोस्। अब हामी बालासनमा बसौँ। 1 2 3 4 5। बिस्तारै माथि उठ्ने र पुरा जिउलाई जमिनमा छोड्दै घोप्टो परेर सुत्ने। अब हामी पाले पिलोसित खुट्टालाई माथि उठाउँछौँ। सुरुमा राइट खुट्टालाई माथि तल। 1 2 3 4 5। अब लेफ्ट खुट्टालाई माथि तल। 1 2 3 4 5। अब दुवै खुट्टालाई माथि तल। 1 2 3 4 5। छोडिदिनुहोस्। अब एकैचोटि हात र खुट्टा माथि, पेटले जमिनमा सपोर्ट गर्छ। 1 2 3 4 5। साइटिकाको दुखाइलाई कम गर्नको लागि एकदमै उपयोगी मानिने योग मुद्रा वायु मुद्रा पनि हो। वायु मुद्राको लागि यसरी आफ्नो चोर औँलालाई फोल्ड गर्ने र बुढी औँलाले प्रेस गर्ने र तिनवटा औँलालाई खुला छोडिदिने। हजुरहरू ध्यान गर्नु बस्दा या त आफ्नो दिनचर्यामा पनि यसरी वायु मुद्रा गरेर बस्नुभयो भने यसले पनि धेरै नै मद्दत गर्छ। अन्तिममा एउटा कुरा म के भन्न चाहन्छु भने यदि हजुरहरू योगाको फुल्ली बेनिफिट लिन चाहनुहुन्छ, पूर्ण रूपमा यसको फाइदा लिन चाहनुहुन्छ भने योगा गर्दाखेरि हजुरहरूले गर्नुभएको एभ्री ब्रिथ इन्हेल र एक्सहेलमा फोकस गर्ने गर्नुहोस् र इन्हेल गर्दाखेरि आफ्नो कुन बडी पार्ट्सहरू चाहिँ फुलिरहेको छ र एक्सहेल गर्दा कुन चाहिँ खुम्चिरहेको छ त्योहरूमा ध्यान दिनुहोस्। इन्हेल गर्दाखेरि आफ्नो अक्सिजनले गएर आफ्नो बडीलाई हिल गरिरहेको, आफ्नो रोगहरू निको भइरहेको र एक्सहेल गर्दाखेरि आफ्नो बडीका सम्पूर्ण दुखाइहरू, पेनहरू एक्सहेलबाट शरीरबाट बाहिर निस्किरहेको, यस्तो कुराहरू भिजुअलाइज गर्दै ब्रिदिङमा फोकस गरेर अनि कन्सियसली म चाहिँ यो म्याटमा छु, मैले योगा गरिरहेछु भनेर थाहा पाएर योगा गरेर, योगामा म्याटमा छु तर मेरो दिमाग मेरो काममा, मेरो छोराछोरीमा, मेरो परिवारमा, साथीभाइमा, रिलेटिभ्सहरूमा, आफन्तीमा छ भने त्यसको फुल्ली बेनिफिट हुन सक्दैन। हजुरहरूलाई थाहा नै होला हाम्रो माइन्ड कति पावरफुल छ भनेर। हामीले जे सोच्यौँ त्यो हामी रियालिटीमा ल्याउन सक्छौँ, हामी मेनिफेस्ट गर्न सक्छौँ, हामी हाम्रो बडी, हाम्रो हेल्थलाई हामी मेनिफेस्ट गर्न सक्छौँ। त्यही भएर एकदमै माइन्डफुल भएर, कन्सियस भएर, एकदमै ब्रिदिङलाई एकदम फोकस गरेर एभ्री इन्हेल एक्सहेलका साथ हजुरहरूले गर्नुभयो भने पक्कै पनि हजुरहरूलाई यसको पूर्ण फाइदा, पूर्ण बेनिफिट हुनेछ। हस् त आजलाई यति नै। यस्तै जानकारीमूलक भिडियोहरू, यस्तै काम लाग्दा भिडियोहरू म भविष्यमा पनि लिएर आउनेछु। हजुर च्यानलमा जोडिएर बस्नुहोला। धन्यवाद।